सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नुमः। वंशी विभूषितकरान् नवनीरदाभात् पीताम्बरादरुणबिम्ब फलाधरोष्ठात् पूर्णेन्दुसुन्दरमुखा दरविन्दनेत्रात् कृष्णात् परं किमपि तत्त्वमहं न जाने। परमपिता परमेश्वरमा नमन गर्दछु, प्रणाम छ। परम श्रद्धेय गुरुजनहरूमा प्रणाम गर्दछु। मेरा माताजी पिताजीलाई स्मरणपूर्वक प्रणाम गर्दछु। यहाँ यस भागवत महापुराणको स्वाध्याय सत्रमा उपस्थित हुनुभएका हजुरहरू सबैलाई मेरो प्रणाम छ। ओम नमः। श्रीमद् भागवतको पहिलो स्कन्धमा छैटौं अध्याय चलिरहेको छ। प्रसङ्गमा श्री नारदजीले श्री व्यासजी महाराजलाई उपदेश दिने क्रममा आफ्नो पूर्व जन्मको पूर्वकल्पमा भएको वृत्तान्तलाई बताउँदै हुनुहुन्छ कि म अनेकानेक देश देशान्तर वन जङ्गल आदिमा घुम्दै एक स्थानमा म पुगे। त्यहाँ स्नान आदि गरिसकेपछि पीपलको वृक्षका फेदमा म बसे। त्यहाँ मलाई मेरा हृदयमा भगवानको दर्शन भयो, तर त्यो दर्शन मेरा लागि क्षणिक नै भयो। एकछिनपछि त भगवानको त्यो रूप त्यहाँबाट हट्न गयो। भगवानको त्यसै रूपलाई फेरि हेर्ने इच्छा लिएको मैले अतृप्त मेरा मनलाई, यो हृदयलाई स्थिर गरेर, एकाग्र गरेर, सायद मेरो एकाग्रतामा केही कमी भयो कि यस कारणले हेर्ने धेरै कोसिस गरे, तर मैले फेरि त्यस रूपलाई प्राप्त गर्न सकेन। त म कस्तो भए? अतृप्त युवातुर, म अतृप्त रहे, म आतुर भए, म बेचैन भए। यस प्रकारको म भएको थिए श्री व्यासजी। त छैटौं अध्यायको 21वां श्लोकलाई आज हामीले वाचन गर्दैछौँ। हजुरहरूले पनि ध्यान दिनुहोला। एवं यजन्तं विजने मामाहागोचरो गिराम गम्भीरश्लक्ष्णया वाचा शुचः प्रशमयन्निव। एवं यजन्तं विजने, एवं विजनम विजने यतन्तम, एवं यस प्रकारले विजने को अर्थ भयो मानिसहरूले रहित भएको त्यस वनमा यतन्तम मैले जो यत्न गरिरहेको थिएँ, जो प्रयास गरिरहेको थिएँ, त्यस्तो मलाई यी वाणीका विषय नभएका यस्ता श्री भगवानले मलाई शान्त गर्दै केही वचन भन्नुभयो। माम, माम भनेको माम आह अगोचरो गिराम, अगोचर विषय इन्द्रियहरूको विषय नभएका अगोचर भगवान श्री हरिले या ईश्वरले मामा मलाई चाहिँ भन्नुभयो, गिराम आफ्ना वाणीमा गम्भीरश्लक्ष्णया, कस्तो वाणीमा? गम्भीर वाणीमा अनि मधुर वाणीमा, वाचा शुचः प्रशमयन्निव, वाचा शुचः प्रशमयन्निव, यस प्रकारको वाणीले शुचः जो ममा शोक व्याप्त थियो त्यस शोकलाई मानव प्रशमयन इव, मेरो शोकलाई परमात्माले शान्त गर्दै यस प्रकारले भन्नुभयो। म त्यस निर्जन वनमा श्री भगवानको रूपको पुनः दर्शन गर्ने म प्रयास गरिरहेको थिएँ। त्यसै बेला मलाई आकाशवाणीका माध्यमले मेरो शोकलाई शान्त गर्दै भगवानले गम्भीर वाणीमा मधुर वाणीमा यस प्रकारले भन्नुभयो। ईश्वरलाई यहाँ गिराम अगोचर भनेर भनिएको छ, यानि कि ईश्वरको वर्णन कुनै वाणीका द्वारा गर्न सकिँदैन, त्यसलाई कसरी जान्न सकिन्छ? संवेदनस्य विषयभूत ईश्वरः। ईश्वर के हुन् त? आफ्ना भित्री हृदयमा संवेदना हुनु, भित्र ज्ञान प्रकट हुनु, यसका माध्यमले ईश्वरलाई जान्न सकिन्छ। त मेरो मन जो उद्विग्न भएको थियो त्यहाँनिर मेरो मनलाई शान्त गर्दै भगवानले भन्नुभयो, हन्तास्मिन् जन्मनि भवान् मामा द्रष्टुमिहार्हति अविपक्व कषायाणां दुर्दर्शोऽहं कुयोगिना। हन्त भनेर यहाँ सम्बोधन हो। हन्त हे बाबु, हे नारदजी, अस्मिन जन्मनि यो जन्ममा त भवान माम मा द्रष्टुम इह अर्हति। अस्मिन जन्मनि यस जन्ममा त इह यस लोकमा त भवान हजुरले माम मेरो मा द्रष्टुम अर्हति मेरो दर्शन गर्न सक्नुहुन्न, मेरो दर्शन गर्ने योग्य हुनुहुन्न। अहिले दर्शन हजुरलाई यस जन्ममा मिल्दैन, जति मिल्यो त्यो पनि पर्याप्त छ। किन भनेपछि अविपक्व कषायाणाम, अहिले त यो जो शरीर छ पूर्ण रूपले यसका भित्र अन्तःकरणमा अनेक प्रकारका वासनाहरू भरिएका छन्। यी राम्ररी कामादि वासनाहरू नष्ट भएका छैनन्। त्यसैले यी मल वासना आदि यो पूर्ण रूपमा नहटेका कारणले दुर्दर्शोहम, मलाई अहिले देख्न सकिँदैन, मलाई अहिले आफू रहेको स्थानमा देख्न सक्नुहुन्न, म अहिले प्रकट हुन सक्दिन। कसका लागि? कुयोगिनाम। कुयोगिनाम शब्द यहाँ छ। कुयोगिनामको अर्थ नराम्रा योगी भन्न खोजिएको होइन, जसको योग पूर्ण भएको छैन, अझ जसले पूर्ण रूपमा चित्तलाई शुद्ध गरिसकेको छैन, यस्ता योगीहरूका लागि म दुर्दर्श छु। हन्ता यो यहाँनिर जो प्रयोग गरियो नि, यो एकदम कृपापूर्वक सम्बोधन गर्ने बेलामा यस प्रकारले अनुकम्पाका साथमा सम्बोधन गर्ने बेलामा यो भनिन्छ। अगाडि बताइयो कि यस जन्ममा त तिमी मेरो दर्शन गर्न सक्दैनौ, कारण पनि बताइदिनु हो किन गर्न सक्नुहुन्न। जो योगीहरूका काम आदि अनेकानेक मलहरू, कसायहरू, यी अन्तःकरणका जो मल छन्, यी जो हटेका छैनन्, जसको योग अहिले पूर्ण भएको छैन। दुईटा कुरा भयो, अन्तःकरण शुद्ध हुनु, योगको पूर्णता हुनु। योग पनि पूर्ण भएको छैन, आफ्नो मनलाई एकाग्र गरेर परमात्मामा हामीले लगाउन सकेका छैनौँ। यस प्रकारको कुयोगी योग सिद्ध नभएकाले मेरो दर्शन गर्न सक्दैन। अब तिम्रा पनि अहिले त यी वासनाहरू समाप्त भएका छैनन्, त्यसैले हे नारदजी, पहिले तिम्रो यो तप साधना आदिका द्वारा अन्तःकरण शुद्ध हुन्छ, योग सिद्ध हुन्छ, त्यसपछि तिमीले दर्शन प्राप्त गर्न सक्नेछौ। त यहाँ पुनश्च भन्छु, कुयोगिनाममा कु शब्द कसैको निन्दा गर्ने वाला होइन, यहाँनिर मात्र यो बताउन खोजिएको हो जसको योगमा अझ केही कमी रहेको छ, यस्ता कुयोगी भनेर भन्न खोजिएको हो। अब यसैमा छैटौं अध्यायको 23औं श्लोकलाई हेर्नुहोला। सकृद यद दर्शितं रूप मे तद कामायते नघ मत कामः शनकैः साधु सर्वान् मुञ्चति हृच्छयान्। हे अनघ, माथि भन्नुभयो कि अन्तःकरण अझ शुद्ध छैन, योग सिद्ध भएको छैन, यसको कहीँ अर्को अर्थ नजाओस्। यहाँनिर भनिदिनु हो, हे अनघ, तिमीमा पाप रहेको छैन, तिमी अनघ हौ, अघवाला होइन। अघ माने पाप, अनघ माने निष्पाप। हे निष्पाप नारदजी, ते यत सकृतम रूपम दर्शितम, जो मैले तिमीलाई आफ्नो एक पटक आफ्नो रूप देखाए, तत् त्यो मैले किन देखाए? ए तद कामाय, यसका साथ कि तिम्रो ममा प्रेम उत्पन्न होस्। सकृत यद दर्शितम, एक पटकमा जुन मैले दर्शन दिए, रूपम एतत् कामाय ते नघ, ते कामाय हे अनघ, तिम्रो कामना मेरा रूपको दर्शनमा जागृत होस्, यसका लागि मैले रूपम दर्शितम, यो रूप मैले देखाएको हुँ। मत कामः शनकैः साधु सर्वान् मुञ्चति हृच्छयान्। मत कामः ममा नै कामना भएको, मेरो दर्शन गर्ने इच्छा भएको, साधु साधु पुरुषले, शनकैः यहाँ जो शब्द छ नि शनै शनैका अर्थमा हो, बिस्तारै बिस्तारैको अर्थमा हो। साधु, यो साधुको अर्थ यहाँ साधना गर्नेवाला साधक मानिस, महात्मा मानिस। सर्वान मुञ्चति हृच्छयान, सर्वान हृच्छयान मुञ्चति, सर्वान सबै, हृच्छयान हृदयमा रहेका सबै दोषहरूलाई, हृदयमा रहेका सबै वासनाहरूलाई सनकै बिस्तारै बिस्तारै मुञ्चति त्याग गरिदिन्छ। त्याग गरिदिन्छ को अर्थ पनि भयो यहाँनिर यस्तो पनि भन्न मिल्छ, यस प्रकारले मलाई दर्शन गर्ने, मेरो दर्शन गर्ने इच्छावाला पुरुषका हृदयका जति दोषहरू रहेका छन्, वासनाहरू रहेका छन्, ती सबै क्रमशः समाप्त हुन्छन्। मत कामः पुमान हृदयान कामान, हृदयका कामनाहरू उनका मुञ्चती छुट्दछन्। अब यहाँनिर कुयोगीलाई दर्शन दिँदैनन् भने मलाई किन दर्शन दियो? यहाँनिर यसको उत्तर पनि दिनुभयो, सकृत दर्शितम यद सकृत दर्शितम, जो मैले तिमीलाई एक पटक रूप देखाए के का लागि? कि तिम्रो मेरो दर्शनको कामना बढ्दै जाओस्। अब प्रेम बढ्यो भने के हुन्छ? प्रेम किन बढ्नु पर्यो? भगवान दर्शनको कामना किन बढ्नु पर्यो? त यसको उत्तर यो हो, ममा प्रेम गर्नेवाला सज्जन मानिसहरू जब ममा प्रेम बढ्दछ, उनीहरूका हृदयमा रहेका सबै कामना वासना दोष आदि क्रमशः क्रमशः क्रमका अनुसारले नष्ट भएर जान्छन्। फेरि अझ मार्गदर्शन दिनुहुन्छ। 24 नम्बरको श्लोकलाई हामी हेरौँ। सतसेवया दीर्घया ते जाता मयि दृढा मतिः हित्वा वद्यमिमं लोकं गन्ता मज्जनतामसि। मत सेवया अदीर्घया, अदीर्घया ज्यादा समय नगरेको, तिमीले धेरै समयसम्म, दीर्घया धेरै समयसम्म, अ जोडिदिएपछि निषेधमा आयो, धेरै समयसम्म तिमीले नगरेको के? सतसेवया सज्जन महापुरुषहरूको सन्तहरूको सेवा धेरै समयसम्म नगरेकाले। अब यहाँनिर भन्नुहोस्, थोरै समय गरेको भए पनि महापुरुषहरूको जो सेवा गर्यो, यहाँनिर अदीर्घयाको अर्थ यहाँ यसो लिनुहोस्, थोरै समयसम्म सतसेवया जो तिमीले महापुरुषहरूको सेवा गर्यौ, यसका द्वारा ते जाता तिम्रो यस प्रकारको भयो के मै दृढामति। ज्यादा समय गरेनौ, सन्तहरूको सेवा गर्नु त लामो समयसम्म गर्नुपर्छ, तर तिमीले अल्पकालको सेवा गरेर पनि मै दृढामति जाता, तिम्रो जो मति छ मै दृढा सञ्जाता, ममा दृढ भएको छ, तिम्रो बुद्धि ममा स्थिर भएको छ। त्यसैले अब तिम्रो यो शरीर साधना गर्दा गर्दै यसलाई जब तिमी त्याग गर्नेछौ, हित्वा यो शरीरलाई त्याग गरेपछि, अवध्यम इमं लोकम हित्वा, अवध्यम भन्नाले यो निन्दित निन्दाका योग्य, लोकम इमं हित्वा यस लोकलाई छोडेर, लोकको अर्थ यहाँ यो शरीर र यसका सम्बन्धको कुरा हो। यो शरीरलाई हित्वा त्याग गरेर हेर के भन्ने छौ, गन्ता मज्जनतामसि, मज्जनताम गन्ता असि, यहाँबाट गएपछि मज्जनता मेरो जनताको रूपमा अर्थात् मेरो सेवा गर्नेवाला पार्षदका रूपमा तिमी असि हुनेछौ। यो शरीर जब त्याग गर्नेछौ, यो जन्मपछि तिमी दोस्रो जहाँ तिमी जानेछौ दोस्रो अवस्थामा त्यहाँ मेरो पार्षदका रूपमा तिमी हुनेछौ। प्रायः भगवानको जो कृपा छ, यो कृपा दीर्घकालसम्म महापुरुषहरूको सेवा गरेपछि मानिसहरूले प्राप्त गर्दछ। अनि त्यो कृपाको प्राप्ति भएपछि ममा सुदृढ बुद्धि हुन्छ। तर तिमीले धेरै लामो समयसम्म सत्सङ्ग गरेनौ, महापुरुषहरूको सेवा गरेनौ, अल्पकालको सेवाका द्वारा नै तिम्रो बुद्धि ममा सुदृढ भएको छ। यसका फलस्वरूप तिमी आफ्नो यस जो दासी पुत्र रूपमा रहेको यो तिम्रो निन्दित शरीर छ, यसको तिमीले परित्याग गरेपछि, यो शरीर छुटेपछि अब तिमी अर्को जन्ममा मेरा पार्षद हुनेछौ, यो मैले तिमीलाई भनिदिए। 25 नम्बरको श्लोक। मतिर्मयि निबद्धेयं न विपद्येत कर्हिचित् प्रजा सर्ग निरोधेपि स्मृतिश्च मदनुग्रहात्। मतिर्मयि निबद्धेयं, मतिः मयि निबद्धा इयं। यो जो मति छ, बुद्धि छ, यो कस्तो छ? मयि ममा, निबद्धा इयं निबद्ध छ, लागेको यो जो बुद्धि छ, तिम्रो जो बुद्धि ममा लागेको छ, या भनौँ मलाई प्राप्त गर्न तिम्रो जो एक दृढ निश्चय गरिसकेका छौ। न विपद्येत करिचित, करिचित कुनै पनि अवस्थामा, न विपद्येत, अब यो यसको श्रृङ्खला टुट्नेवाला छैन, यो कहिले पनि टुट्नेवाला छैन। प्रजा सर्ग निरोधेपि, यो सम्पूर्ण सृष्टिको प्रलय भएपछि पनि प्रजाको सृष्टि सर्ग निरोधेपि रोकिएको अवस्थामा, यानि कि प्रलयको अवस्थापछि पनि, मदनुग्रहात मेरो कृपाले स्मृतिश्च भवे, मेरो कृपाले तिमीमा मेरो स्मृति बनिरहनेछ। म माथि जो तिम्रो स्मरण छ, स्मृति छ, यसको श्रृङ्खला टुट्ने छैन। प्रजासर्ग निरोधेपि को अर्थ भयो सृष्टिको संहार भएको अवस्थामा पनि, प्रजाहरूको सृष्टि रोकिएको अवस्थामा पनि। यो कब भयो? यो प्रलयकालीन अवस्थामा। यहाँ यस श्लोकमा भगवानले नारदजीलाई आशीर्वाद दिनुभएको हो। यो प्रलयकाल भए पनि तिम्रो दृढ विश्वास ममा रहिरहनेछ, त्यो कहिले पनि टुट्ने छैन। योभन्दा ठुलो आशीर्वादहरू के चाहियो? अनि त्यो यो सारा सृष्टि रोकिएको अवस्थामा पनि तिमीलाई मेरो स्मृति बनिरहनेछ। 26 नम्बरको श्लोक हेरौँ है त। एतावदुक्तो परराम तन्मह भूतं नभोलिङ्ग मलिङ्गमीश्वरम् अहं च तस्मै महतां महीयसे शिष्णावनामं विदधे नुकम्पितः। शीर्ष्णावनामं विदधे नुकम्पितः। एतावद उक्त्वा उपरराम, यस प्रकारले भनेर, एतावद उक्त्वा यस प्रकार भनेर वा भनौँ यति भनेर, उपरराम भगवानले के गर्नुभयो? उपरराम चुप लाग्नुभयो, आफ्नो वाणीलाई रोक्नुभयो।
तन महद्भूतम को उनै सर्वव्यापक, महद्भूतम सर्वव्यापक परमात्मा। नभो लिङ्गम अलिङ्गम ईश्वरम। नभो लिङ्गम यो हृदय रूपी आकाशमा प्रकट हुनेवाला, हृदय रूपी आकाशमा प्रकट पनि हुनुहुन्छ। अर्को रूप अलिङ्ग पनि छ। अलिङ्गम, अलिङ्गको अर्थ हो, लिङ्गको अर्थ चिन्ह, यानि कि चिन्ह रहित, आकार रहित। अलिङ्गमलाई अव्यक्तम पनि हामीले भन्ने गरेका छौँ। यस्ता ईश्वरम, यस्ता सबैका नियामक तत्, यो सबै शास्त्रहरूमा भनिएका, सबै ठाउँमा वर्णन गरिएका आकाशका समान अव्यक्त सबैका नियामक ईश्वर यति सबै भनिसकेपछि आफ्नो वाणीलाई विराम गर्नुभयो, यानि कि चुप हुनुभयो। यहाँनिर नारदजी व्यासजीलाई बताउँदै हुनुहुन्छ, अहम च तस्मै महताम महीयसे। अहम च मैले पनि, च तस्मै यस प्रकारका भगवानलाई, महताम महीयसे, महताम श्रेष्ठमा पनि जो श्रेष्ठ हुनुहुन्छ, महान भन्दा पनि महान जो हुनुहुन्छ, यस्ता तस्मै यस्ता ईश्वरलाई शीर्ष्णा यो शिरलाई झुकाएर अवनामम, अवनामम मैले पनि प्रणाम गरे, विदधे। यस्ता महान भन्दा महान, श्रेष्ठ भन्दा पनि श्रेष्ठ ईश्वरलाई मैले शिर झुकाएर प्रणाम गरे। अनि एक शब्द अझ छ, अनुकम्पिता, भगवानको कृपा पाइसकेको मैले त्यसबाट गदगद हुँदै आफ्नो शिरलाई झुकाउँदै भगवानलाई मैले प्रणाम गरे। प्रसिद्धम महद्भूतम। अब यहाँनिर ईश्वर जो शब्द छ नि, ईश्वर शब्द हो सबैका नियन्ता। महद्भूतम यहाँ परमात्माको नामका रूपमा यसलाई भनिएको हो। श्री भगवानको एक नाम महत पनि हो। त्यसैले श्रुतिमा भगवानका लागि नै महतो भूतस्य प्रयोग गरिएको छ। परमात्माका यी ऋग्वेदादि अस्य महतो भूतस्य निश्वसितामेतत् यदृग्वेदः, महद्भूत परमात्माका ऋग्वेद आदि वेद स्वरूप, वेद निश्वास स्वरूप हुन्। जसरी श्वास लिँदा कुनै प्रयास गर्नु पर्दैन नि, त्यस्तै भगवानका श्वास प्रश्वासबाट बिना प्रयास बिना परिश्रम यी सबै वेद उत्पन्न भएका हुन्। त्यसैले यहाँ भगवानका लागि महद्भूतस्य यो प्रयोग भयो। उनै परमात्मा ईश्वर कस्ता हुन् त? सबैका नियामक हुन्, नियन्ता हुन्, सर्वनियन्त्री। अर्को शब्द यसमा के आयो? नभोलिङ्गम। नभोलिङ्गम यो हृदय आकाशलाई सूचित गर्दछ। नभ भन्नाले हृदय आकाश, अनि लिङ्ग शब्द मूर्तिको बोधक हो, आकारको बोधक भयो। त्यो हामीले हृदयमा अनुभूत पनि हुनुहुन्छ, प्रकट हुनुहुन्छ। अब यहाँनिर अलिङ्गम पनि साथमा भनियो। उनै परमात्मा हृदय आकाशमा जब बस्नुहुन्छ, उनै परमात्मा हाम्रा कति नजिक भन्नुहोस् त। हृदयमा रहनेवाला परमात्मा त सबभन्दा नजदिक हुनुहुन्छ, तर कहीँनिर देखिनुहुन्न, देखिनुहुन्न। तब यहाँनिर अव्यक्त अलिङ्गम भनेर भनियो। यस्ता हाम्रा हृदयमा रहनेवाला, हामीलाई अनुभव त हुनेवाला, तर प्रत्यक्ष रूपमा नदेखिनेवाला यस्ता परमात्मालाई मैले प्रणाम गरे। प्रणाम मैले अरू किन पनि गरे? अनुकम्पितः महाराज, कि मैले परमात्माबाट कृपा प्राप्त गरेको थिएँ, अनुकम्पा मैले प्राप्त गरेको थिएँ, यसै कारणले। अब 27वां नम्बरको श्लोकलाई हेर्नुहोला। नामान्यनन्तस्य हतात्रपः पठन् गुह्यानि भद्राणि कृतानि च स्मरन् गां पर्यटस्तुष्ट मनागतस्पृहः कालं प्रतीक्षन् विमदो विमत्सरः। नामानि अनन्तस्य, अनन्त भगवानका नामानि अनेकानेक नामहरू पढ्दै हतत्रपः, हतत्रपः लज्जाले रहित भएर, हतत्रपः लज्जाको त्याग गरेर, कुनै किसिमको मनमा भाव नरहेर, कुनै लाज नरहेर, लज्जाको परित्याग गरेर अनन्त परमात्माका मंगलमय नामानि अनन्तस्य पठन, अनन्त भगवानका नामहरूलाई पढ्दै, कस्ता गुह्यानि रहस्यमय जन्मानि जन्महरूको कुरालाई स्मरण गर्दै, भद्राणी लोकको कल्याण गर्नेवाला कृतानि यस्ता कर्महरूलाई च स्मरण। त्यस बेला लज्जाको परित्याग गरेर अनन्त परमात्माका मंगलमय अनेकौं नामहरूलाई पढ्दै भगवानका अनेक प्रकारका लीलाहरूलाई स्मरण गर्दै गाम पर्यटन, गामको अर्थ यहाँ गाई नभएर पृथ्वीका लागि भनिएको हो। पृथ्वीमा पर्यटन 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 गर्दै घुम्दै तुष्टमना, म कस्तो भइसकेको थिएँ, तुष्टमना भने मेरो मन तुष्ट भइसकेको थियो, सन्तुष्ट भइसकेको थियो। अब म बडा प्रसन्न मनका साथमा गतस्पृह, मेरा मनमा कुनै स्पृहाहरू छैनन्, कहीँ राग द्वेषादि छैनन्, कहीँ मद मत्सर केही पनि छैन, विमत्सरः सब ईर्ष्या आदि मद आदि सबै त्याग गरेका। कालम प्रतीक्षण विमदाः, मदले रहित भएको, विमत्सरः मत्सरले रहित भएको, कालम प्रतीक्षण मैले यो पृथ्वीमा घुम्दै आफ्नो समयको पर्खाइमा म रहे है। कालम प्रतीक्षण आसम, म यहाँ त्यसको प्रतीक्षामा रहे। लज्जाको कुनै कारण नै भएन भगवानको नाम लिनु, भगवानको लीलाहरू स्मरण गर्नु, यसमा के को लज्जा? श्री भगवानका नामहरूको निरन्तर पाठ गर्दा गर्दै मेरा सबै द्वेषहरू समाप्त भइसके। अब म नाम लिँदामा मलाई के को लाज हुन्थ्यो? लज्जा आदिको सब परित्याग गरेर भगवानका जन्मका कथाहरू अनेकानेक कीर्तिहरूको म स्मरण गर्न लागे। 28 नम्बरको श्लोक। एवं कृष्णमतेर्ब्रह्मन् न शक्तस्यामलात्मनः कालः प्रादुरभूत काले तडित सौदा मनी यथा। ब्रह्मन् यहाँ सम्बोधन हो। एवं कृष्णमतेः ब्रह्मन् असक्तस्य अमलात्मनः कालः प्रादुर्भूत काले तडित सौदामनि यथा। यस प्रकारले हे ब्रह्मन, ब्रह्मन हे व्यासजी, एवं यस प्रकारले कृष्णमते भगवान श्री कृष्णमा नै मति भएको म असक्तस्य कुनै प्रकारको पनि कसैका प्रति पनि आसक्ति नभएको, अमलात्मनः मेरो अन्तःकरण शुद्ध भइसकेको थियो, शुद्ध अन्तःकरणवाला जो म थिए, अनि यसका लागि कालः प्रादुर्भूत, काले समय आएपछि, मृत्युको समय आएपछि कालः प्रादुर्भूत, काल उत्पन्न भयो, मेरो काल प्रकट भयो, मृत्युको समय आएपछि मेरो तत्काल मृत्यु भयो। कसरी भयो? तडित सौदामनि यथा, जसरी एक्कासी बिजुली चम्कन्छ अनि कति समय लाग्छ, त्यसै अनुसारले बिजुली चम्केका जस्तै मेरो पनि मृत्युको समय आयो र मेरो यो देह लीला समाप्त भयो। त यहाँ बताउँदै हुनुहुन्छ नारदजी कि हे व्यासजी, समय आएपछि मेरो एक्कासी मृत्यु भयो। त मृत्यु एक्कासी हुनुमा तडित भनेर भनिएको छ, विद्युतका जस्तै सौदामनि यथा यो भनेर दिएको छ। विद्युतमा पनि सौदामनि भनेको छ है। यहाँनिर त्यसमा प्रकट हुनेवाला जो प्रकाश छ त्यो बिजुलीका साथसाथै जो एउटा दिव्य प्रकाश भयो, यो सौदामनि बिजुलीका जस्तै मालाको आकारमा चम्कियो भन्न खोजिएको सौदामनि। या सुदामा नाम गरेको एउटा स्फटिक पर्वत पनि छ, सुदामाबाट सौदामनि यो भनेको हो। स्फटिक आदिको जस्तो पर्वतका नजिक बिजुली बढी चम्क्यो भने त्यसको तेज, त्यसको ज्योति पनि बाहिर प्रकाशित हुन्छ। त्यसै अनुसारले यो बिजुली चम्के झैँ मेरो काल पनि नजदिक आयो र त्यसबाट मेरो यो देहलीला समाप्त भयो। प्रयुज्यमाने मयि तां शुद्धां भागवतीं तनुं आरब्ध कर्म निर्वाणो न्यपतत् पाञ्च भौतिकः। कि हे व्यासजी महाराज, प्रयुज्यमाने मयिताम शुद्धाम, प्रयुज्यमाने प्राप्त हुने भएपछि, मयिताम मलाई, ताम त्यो पहिलेको, शुद्धाम शुद्ध, भागवतीम तनुम भगवानले मलाई पार्षदको रूपमा जो शरीर दिइराख्नु भएको छ प्रयुज्यमाने, यसका लागि प्राप्त हुने भएपछि आरब्ध कर्म निर्वाणो, आरब्ध कर्म निर्वाण, पहिलेका कर्महरूबाट निर्वाण यानि कि समाप्ति भइसकेकोले, यानि कि प्रारब्धका कर्म अब मेरा बाँकी नरहेका कारणले न्यपतत पाञ्च भौतिकः, मेरो यो पाञ्च भौतिक शरीर नष्ट भयो।
अब यो शरीर त नष्ट भयो। उता यहाँनिर भन्नु खोजिएको के हो भने ताम शुद्धाम भागवतीम तनुम मयि प्रयुज्यमाने, जुन बेला भगवान मलाई पार्षदको यो शरीर दिइराख्नु भएको थियो त्यस बेला आरब्ध कर्म निर्वाण, मेरो प्रारब्ध कर्म समाप्त भएका कारणले यो पाञ्च भौतिक यो शरीर न्यपतत त्यही समाप्त भयो, तल यो नष्ट भयो, तल खस्न पुग्यो। त यहाँनिर प्रयुज्यमाने भनेर भगवानले जो पहिले भन्नुभएको थियो नि, यो निन्दित शरीरको त्याग गर, तिमी मेरा पार्षद बन्नेछौ, यो प्रतिज्ञाका अनुसारले पार्षद स्वरूपवाला शुद्ध सात्विक शरीरलाई जब भगवान मलाई दिँदै हुनुहुन्थ्यो त्यस बेला मेरो जो प्रारब्ध थियो त्यसको समाप्ति भइसकेको थियो। त्यो समाप्तिका कारण नै मेरो यो पाँच भौतिक शरीर यो नष्ट हुन गयो। त यहाँनिर पार्षद बन्नुको अर्थ के भयो? हाम्रा प्रारब्ध कर्मले हामी पार्षद बन्नेवाला होइनौँ। पार्षद बन्नका लागि प्रारब्ध चाहिँदैन। कर्म यहाँनिर यो कर्म गरेर म यस्तो पार्षद बन्छु यस्तो होइन। बस भगवानमा नै मन जाओस्, भगवानको कृपा भएपछि यो पार्षद के उहाँको भक्ति प्राप्त हुन्छ। यो सब केले भयो? भगवानको कृपाले यस्तो प्राप्त भएको हो। यो एकदम शुद्ध सात्विक, यो नित्य शरीर हुन्छ, यो प्रारब्ध शरीर होइन। 30 नम्बरको श्लोक हेर्नुहोस्। कल्पान्त इदमादाय शयाने भस्युदन्वतः शिशयिशोरनुप्राणं विविशेन्तरं विभो। कल्पान्ते कल्पको अन्तमा, उदन्वतः अम्भसी शयानि इदम यी तीनै लोकलाई इदम आदाय आफूमा संहार गरेर कल्पको अन्तमा उदन्वतः, उदन्वतः जलै जलको समुद्र भएको, जलका बाहेक अरू केही पनि नभएको प्रलय कालको समुद्रको उदन्वतः समुद्रको अम्भसी शयाने अम्भसी उदन्वतः, उदन्वतः यो समुद्रको अम्भसी जलमा शयाने शयन गरेपछि कल्पका अन्तमा जुन बेला भगवान नारायण यस प्रलय समुद्रका जलमा शयन गर्नुहुन्छ त्यस बेला शयन गरेपछि शिशयिशो भगवान नारायणमा सुतेका भगवान नारायणमा विलय हुन चाहने अनुप्राणम श्वासका साथमा विभो हो जो विभु ब्रह्माजी थिए, ब्रह्माजीले जब भगवानका भित्र प्रवेश गर्न खोजे त्यस बेला अनुप्राणम कहाँ प्राणका साथमा श्वासका साथमा विविशे अन्तः अहम विभो, म पनि ब्रह्माजीका साथ साथै लागेर उनैका पछि पछि लागेर श्वासका साथमा भगवानका हृदयमा मैले पनि प्रवेश गरे। यानि कि प्रलय कालमा ब्रह्माजी जब सारा संसारलाई समेटेर भगवानका श्वासका साथमा भित्र प्रवेश गर्न थाल्नुभयो त्यसै बेलामा श्वासका साथमा मैले पनि हृदयमा प्रवेश गरे। हे व्यासजी, त यो समुद्रको जलमा त्यस बेला जब भगवान प्रलयकालीन अवस्थामा शयन गर्नुहुन्छ त्रैलोकीलाई समेटेर भगवानका भित्र शयन गर्न इच्छा राखेका ब्रह्माजी भगवानका भित्र प्रवेश गर्न लाग्नुभयो। त्यसै बेला निश्वासका साथमा म पनि भगवानमा प्रवेश गरेको थिएँ। त यहाँनिर त्यस बेला यो ततोवतीर्य अवतीर्ण भएर ब्रह्माजी चक्रधारी भगवानका शरीरमा प्रवेश गरेर भगवान विष्णुका साथमा एकात्मकतालाई प्राप्त गरेर वैष्णवी निद्रामा सुत्नुभयो। भगवान नारायणका साथमा ब्रह्माजीको कुनै भेद छैन। यो यहाँनिर हामी सबैले जान्नु पर्दछ। भगवानकै शरीरमा प्रवेश गर्नुभयो त भेद कहीँ पनि छैन। यस प्रकारले सहस्रयुग पर्यन्ते उत्थायेदं सिसृक्षतः मरीचिमिश्रा ऋषयः प्राणेभ्योऽहं च जनिरे। सहस्र युग पर्यन्ते, हेर्नुस्, सहस्र युग पर्यन्ते 1000, सहस्रको अर्थ के भयो? 1000 युग बितेपछि उत्थाय योग निद्राबाट उठेर इदम यो संसारलाई सिसृक्षतः जब सृष्टि गर्न चाहे, कसले? ब्रह्माजीको प्राणेभ्य, प्राणेभ्य प्राण आदि इन्द्रियबाट मरीचि मिश्रा मरीचि आदि ऋषयः ऋषिहरू, अनि त्यसकै साथमा अहम च जनिरे म पनि उत्पन्न भए। अर्थ बुझियो हैन? 1000 युग बितेपछि जब ब्रह्माजी जागा हुनुभयो, उहाँले यो संसारको सृष्टि गर्ने इच्छा गर्नुभयो। त्यस बेला उहाँका प्राणबाट मरीचि आदि ऋषिगणहरू प्रकट भए, त्यसैका साथमा म पनि प्रकट भए। प्राणेभ्य इन्द्रियेभ्य इति है त। ब्रह्माजी पुरा 1000 चतुर्युगी पर्यन्त सुतिरहनुहुन्छ। त्यसपछि जब बिउजिनुहुन्छ त्यस बेला उहाँले सृष्टि गर्ने इच्छा गर्नुभयो। त्यसै बेला उहाँका इन्द्रियहरूबाट मरीचि आदि प्रधान प्रधान ऋषिहरू ती उत्पन्न भए, त्यसैका साथमा म पनि प्रकट भएको हुँ। 32 नम्बरको श्लोक हेर्नुहोस्। अन्तर्बहिश्च लोकास्त्रीन् पर्येम्यस्कन्दितव्रतः अनुग्रहान् महाविष्णो रविघात गतिः क्वचित्। अन्तर्बहिश्च भित्र र बाहिर, लोकास्त्रीन् तिनै लोकहरूको भित्र र बाहिर, परियेमी, परियेमीको अर्थ के भयो कि म त घुमिरहन्छु, भ्रमण गरिरहन्छु। अस्कन्दित व्रत, म सधैँ भगवानको भजनमा ब्रह्मचर्य आदि व्रतमा म लागिरहन्छु। भगवानका प्रति भक्ति मेरो छ, अखण्ड ब्रह्मचर्यको मैले पालन गर्दछु। यसरी म तिनै लोकहरूका भित्र र बाहिर वैकुण्ठादि लोकहरूमा म परियेमी भ्रमण गर्दै रहन्छु। अनुग्रहात् महाविष्णु, यो सब के कारणले भएको हो? अनुग्रहात् महाविष्णु हो, भगवान महाविष्णुको अनुग्रहका कारणले, भगवान विष्णुको कृपाले अभिघात गति क्वचित, कहीँ पनि अभिघात गति, गति माने गति भइहाल्यो, अनि विघात भन्नाले विघ्न, अभिघात भन्नाले कहीँ पनि विघ्न रहित गतिवाला भएर म भगवानको भजन गर्दै आफ्ना व्रतमा रहँदै तीनै लोकहरूका भित्र पनि बाहिर पनि अन्तर्बहिश्च लोकास्त्रीन परियेमि अस्कन्दित व्रत, मेरो व्रत अखण्डित चलिरहेको छ। यो सबै अनुग्रहात महाविष्णु हो। भगवान विष्णुको यो अनुग्रहका कारणले यस्तो भएको हो, मलाई अभिघात गति प्राप्त भएको छ। यानि कि कहीँ पनि कसैले पनि मलाई रोक्दैनन्, अनि म कहीँ यहाँ जान प्रतिबन्ध छ यस्तो पनि केही छैन। नारदजी भन्नुहुन्छ म त भ्रमण गरिरहन्छु, म त घुमिरहन्छु। किन घुम्छु, किन घुम्नुहुन्छ, किन घुम्न चाहियो भनेपछि यसको उत्तर के भयो? भगवानको आज्ञाले संसारका जीवहरूको कल्याण गर्न म भ्रमण गर्दछु। अब यहाँ देव शब्द यहाँ ईश्वरका लागि वाचक छ, जो यहाँ आउनेवाला छ। म किन घुम्छु? मेरो भ्रमणको उद्देश्य के हो? मेरो भ्रमणको उद्देश्य त जीवहरूको कल्याण नै हो। म भ्रमण गरिरहन्छु। त यसलाई हेरौँ है त, 33औं नम्बरलाई हामी हेरौँ। देवदत्ता मिमां वीणां स्वर ब्रह्म विभूषितां मूर्छयित्वा हरिकथां गायमानस चराम्यहम्। यहाँ के भनियो? देवदत्ताम, भगवान स्वयं विष्णुले, स्वयं भगवानले दत्ताम यो दिनुभएको हो। इमाम वीणाम, यो वीणालाई भगवानले नै दिनुभएको हो। स्वर ब्रह्म विभूषिताम, ब्रह्म व्यञ्जक स्वर विभूषिताम, स्वरले युक्त भएको। स्वर कति हुन्छन्? 7 स्वर हुन्छ। सातै स्वरले युक्त भएको। यी स्वर कस्ता हुन्? ब्रह्मबाट विभूषित छन् यस्ता स्वर ब्रह्म विभूषिता। यी स्वर पनि दिनुभयो। मूर्छयित्वा, मूर्छयित्वाको अर्थ यहाँ यसलाई बजाउँदै, हरिकथाम गायमान, हरिकथा भगवानको कथालाई गाउँदै चरामि अहं, म त घुमिरहन्छु। त यहाँनिर नारदजी भन्दै हुनुहुन्छ म त घुमिरहन्छु। किन घुम्छु? सारा संसारका जीवहरूको कल्याण म गर्दछु। यो मलाई वीणा भगवानले दिनुभएको हो, ईश्वरद्वारा प्रदत्त हो। यो स्वर ब्रह्मले आभूषित छ। यी स्वर निषाद, ऋषभ, गान्धार, षड्ज, मध्यम, धैवत, पञ्चम, यी 7 स्वर छन्। यी ब्रह्मलाई जनाउने वाला हुन्। यी सबैका द्वारा विभूषित स्वाभाविक रूपले 7 स्वरहरूले सिद्ध यो वीणालाई मैले के गर्छु? मूर्छयित्वा, यानि कि एकदम मूर्छामा भए जस्तो आफ्नै आलापमा म रहन्छु, म बजाउँदै हिँडिरहन्छु। यस प्रकारले म यसबाट युक्त भएर भ्रमण गरिरहेको हुन्छु। प्रगायतः स्ववीर्याणि तीर्थपाद प्रियस्रवा आहूत इव मे शीघ्रं दर्शनं याति चेतसि। प्रगायातः स्ववीर्याणि, प्रगायतः गाउँदै, स्ववीर्याणि भगवानका वीर्यलाई यानि कि पराक्रमका कथालाई, भगवानका लीलाहरूलाई म प्रगायतः राम्ररी गायन गर्दै, तीर्थपादः पाउमा सबै तीर्थहरू भएका तीर्थपादः भगवानका चरणमा नै सबै तीर्थहरू रहेका छन्। यस प्रकारका प्रियश्रवा, प्रियश्रवाको अर्थ भयो भक्तहरूलाई अत्यन्त प्यारो लाग्ने कीर्ति भएका भगवान, प्रिय कीर्तिले युक्त भएका भगवान, आहूत इव, आहूत इव बोलाए झैँ गरेर मे मेरो शीघ्रम दर्शनम याति चेतसी, मेरो चेतसी हृदयमा मेरा अन्तःकरणमा भगवान प्रसन्न गरेर मलाई शीघ्र दर्शन दिनुहुन्छ। जब जब म भगवानको लीलाहरूको गान गर्दछु, चरणमा नै तीर्थ भएका पवित्र कीर्ति भएका श्री भगवान मेरा अन्तःकरणमा शीघ्र आउनुहुन्छ र मलाई शीघ्र नै दर्शन दिनुहुन्छ। त अर्थ यहाँ बताइयो, यो भगवानका लीलाको गानको प्रयोजन के हो? नारदजी भन्नुहुन्छ म त भगवानका लीलाहरूको गान गर्छु। स्ववीर्याणि प्रगायत। तीर्थपाद, भगवानका चरण कमल सबै तीर्थहरूका समान पवित्र हुन्, सबैलाई पवित्र बनाउने वाला काम गर्दछ। भगवानका लीलाहरू अनन्त छन्। अनि यी लीलाको कसैले गान गरेको भगवानलाई राम्रो लाग्दछ, त्यसैले कीर्तन गरिन्छ प्रिय श्रवाः। अनि यो जब भगवानकै लीलाको गान जब म गर्दछु त्यस बेला त्यसलाई भगवान आहूत इव, मैले बोलाएको त हुँदैन तर आहूत इव बोलाएका झैँ गरी शीघ्रम दर्शनम याति चेतसी, कहाँ दर्शन दिनुहुन्छ? भगवानले मेरा अन्तःकरणमा अर्थात् नारदजीका अन्तःकरणमा प्रवेश गरेर शीघ्र नै दर्शन दिनुहुन्छ। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। श्री कृष्णार्पणमस्तु।